भन्ने क्या। त्यो यिनीहरूले यो एकदम म्यानिपुलेटिङ अहिले डाटाहरू रिपोर्टहरू यिनीहरूले पब्लिस गर्न आउँछन्, त्यो विश्वासै गर्न नसकिने क्या। अब त यिनीहरूले केही क्वार्टरसम्म त देखाइहाल्छन्, हेर्नुहोस् है, पोजिटिभ देखाउँछ, एनपिएल 5 भन्दा तल देखाउँछ
कति रिटर्न अर्निङ्स आउँछ त्यो याद गर्नु। लोन र
हो, एनपिएल उनीहरूको 5 भन्दा कम देखाउँछ कुरो। त्यो रिपोर्टको चाहिँ अब कुनै पनि ब्यालेन्स सिटको भयो भएन यिनीहरूले होइन, आइपिओमा ठग्यो यिनीहरूले, के के भन्छन् होइन, कोही सवाल छैन त्यहाँ होइन। क्वेसन उठाउँदाखेरि होइन कसैले जवाब दिँदैन। धितोपत्रीले यतिकै केलाई कुन्नी हो, प्रत्येक क्वार्टरमा रिपोर्ट निकाल्नुपर्छ किन भने होला, त्यसको आवश्यकता के हो, त्यो साँचो हो झुटो हो, त्यो कुनै पनि जाँच हुँदैन। त्यस्तो रिपोर्ट भन्नु होला, ब्याङ्कहरूको पनि राम्रो।
पण्डितजी, तपाईँ कहाँ कहाँ हुनुहुन्छ? अलिक टावर नजिकै जानु त पण्डितजी, तपाईँ स्वदेशमा कि विदेशमा हो?
ए, मेरो डाटाबाट चलाइरहेको छु, त्यही भएर होला वाइफाई छैन, म अलिक बाहिर छु कि बाटोमा।
टावर नजिकै कहाँनिर छ? तपाईँ कुदेर जानुहोस् टावर छेउमा। होइन कि आधी आधी।
घरमा छ, घरमा छ, म बाहिर
माथि कि अलि अलि खुला ठाउँतिर जानुहोस् कि धुरीतिर चढ्नुहोस्, होइन तपाईँको एकदम आधी पनि बुझिएन।
डाटाबाट चलाइरहेको छु, त्यही भएर होला।
आधी पनि बुझिएन।
राम्रोसँग सुने खासै छैन।
सक्नुहोस् अब।
यस्तो हो कि
2-3 वर्ष अगाडि चाहिँ मैले एकजना, अब को मैले बिर्सिएन, जस नाम चले यो उनको कुरो मलाई धेरै राम्रो लागेको थियो। एउटा विज्ञको इन्टरभ्यू हेरेको थिएँ 3 वर्ष जति अगाडि। उनले के भनेको थिए, तिनवटा चारवटा कुरा भयो भने नेपालीको पर क्यापिटल इन्कम 3 वर्षमा डबलभन्दा बढी बढ्छ। अब मैले डाटा चाहिँ हेरेको छैन, 3 वर्ष अगाडिको भन्दा हाम्रो पर क्यापिटल इन्कम डबल भयो कि भएन त्यो चाहिँ हेरेको छैन। अब यो मन्दी सन्दी भयो त्यो के भयो थाहा छैन। उनले के भनेका थिए भने हाम्रो मध्य पहाडी लोकमार्ग कम्प्लिट भयो, अप्पर तामाकोसी हाइड्रो पावर कम्प्लिट भयो, र अनि अर्को एउटा अर्को के पोइन्ट भने तिनवटा पोइन्ट भनेको थिए, यी तिनवटा कुरा भयो भनेदेखि हाम्रो जिडिपी पनि बढ्छ, पर क्यापिटल इन्कम डबल हुन्छ भनेको थिएँ। त्यो चाहिँ अब म अहिले सर्च गर्छु भयो कि भएन होइन। त्यस्ता त्यस्ता कुराले म चाहिँ भविष्यमा आशावादी छु। एउटा एकदमै पोइन्टेड आशावादी भएको पोइन्ट भने हामी 18 घन्टासम्म लोड सेडिङ भएका मान्छे, इन्डियाबाट बिजुली आयात गरेर बाँचेको मान्छे, अहिले हामी वर्षमा यति खर्बको बिजुली चाहिँ बेचियो भारतलाई भनेका न्युजहरू त हामी हरेक वर्ष पढिरहेका छौँ। त्यस कारणले गर्दा अब हाइड्रो पावर त कम्प्लिट हुने, यही यो वर्ष त झन् धेरै हाइड्रो पावर कम्प्लिट हुन्छ नि, यो वर्ष त ल थुप्रो हुन्छ नि त। अब भोटेकोसी 100 मेगावाट, रसुवागढी 100 मेगावाट, सान्जेन आउँछ अर्को 70 मेगावाट, 300 मेगावाट त तिनवटा प्रोजेक्ट भयो हेर्नु। उतो के अरे सान्जेन र अर्को के थियो नि यहाँ अस्ति साथीहरू व्यापक ट्रेड गरे त्यसमा, यो सानीमा माई हाइड्रोले बनाएको के छ तमोर र सान्जेन 100 हुन्छ, रसुवागढी भोटेकोसी 100 100 हुँदा 300 मेगावाट त तिनवटा प्रोजेक्टको ड्याङ्गै भइहाल्छ हेर्नुहोस् होइन। बिजुली त कति बेचिन्छ बेचिन्छ हेर्नुहोस् होइन। भविष्यप्रति आशावादी हुने कुरो। अब अर्को पोजिटिभ कुरो मैले यो कहीँ पढेकै कुरा हो, अहिले बिजुलीको हाम्रो कनेक्सन यति राम्रो छ नि इन्डियासँगको पनि, हामीलाई जाडोमा धेर बिजुली चाहिन्छ होइन, हामीलाई जाडोमा बिजुली चाहिन्छ, गर्मीमा इन्डियालाई चाहिन्छ। हामी पहाडी मुलुक छौँ, गर्मीमा पनि खासै गर्मी हुँदैन। इन्डियामा गर्मी महिनामा बढी बिजुली खपत हुन्छ, हामी कहाँ गर्मीमा बिजुली उत्पादन म्याक्सिमम हुन्छ, फुल फेजमा हुन्छ। गर्मी महिना भनेको यो बर्खा मासमा चाहिँ हाम्रो फुल फेजमा उत्पादन हुन्छ। त्यति बेला चाहिँ इन्डियामा चाहिँ गर्मीमा ज्यादा पङ्खा चलाउने, एसी चलाउने सबै थोक, अब बिजुली खपत उता बढी हुन्छ अनि उनीहरूलाई बिजुली बेच्न हामी सक्छौँ गर्मी महिना यो बर्खा याममा चाहिँ यो खोला नाला बढेको बेलामा फुल फेजमा बिजुली चल्छन्। त्यो एकदम पोजिटिभ पार्ट हो। यो एउटा चाहिँ मैले सुन्दर पक्ष देखेको छु। यति कुरा भए।
त्यो सही कुरो हो लक्ष्मी सर। यहाँ हजुरले त्यो सैद्धान्तिक कुरो एकदम राम्रो कुरो भन्नुभयो, त्यो होला हुन्छ होइन। म चाहिँ सानो उदाहरण के दिएँ भने साउन भदौतिर चर्को गर्मी हुन्छ होइन तराईतिर, अनि एकदम ह्युमिड एयर हुन्छ, अनि त्यसले गर्दा बाहिर अलि श्वास फेर्न गाह्रो हुन्छ होइन बुढापाकाहरूलाई अथवा बच्चाहरूलाई। अनि के हुने रहेछ त्यो बेला लोड सेडिङ जाने, जब कि जान नहुने ठाउँ हो होइन तराईतिर।
अझ लोड सेडिङ गइदिने। किन भन्दाखेरि त्यो मिलो मतोमा गर्ने रहेछन्। त्यो पङ्खा, इन्भर्टर आयात गर्ने व्यापारीहरू छन् नि, तिनीहरू मिलेर यो प्रशासनमा बसेका मान्छेहरूसँग मिलेर जानी जानी घरि के बिगारिदिने, घरि के गरिदिने, घरि के गरिदिने होइन, यो जानी जानी यस्तो गर्ने रहेछन् कि यो बोर्डर साइडतिर, तराईतिर भनौँ न। मैले एकचोटि यस्तै हाइड्रो पावरको कुरा गर्दाखेरि हेर्नुहोस् है, हामी बिजुली जति बेच्छौँ, हामी तराईतिर भन्दा अलि इन्डियातिर बिहार साइडतिर गयो भने यो हामी भन्छौँ कहाँबाट मुजफ्फरपुर, त्यो उनीहरूको त यो बिजुली हामी बेच्छौँ नि होइन, कुन बाटोबाट जान्छ नि होइन, त्यो बिजुली जाने के बनाएको छ त्यो एमसिसी बनाएको छ
हो, ढल्केबरबाट जान्छ।
हो। अनि त्यो गएको बिजुलीहरू कहाँ जाँदो रहेछ इन्डियामा यसो हेऱ्यो भने उनीहरूको खेत खेतमा जाँदो रहेछ, खेत खेतमा इन्डियाको बिहारतिर जहाँसम्म पुग्छ। हुन त साउथ इन्डियातिर हामीले पठाएको बिजुली त साउथ इन्डिया त गएको होइन, त्यो बिहारतिरको बोर्डरको छेउछेउतिर जिल्लाहरूमा गएको इन्डियामा होइन। त्यहाँ हेऱ्यो भने उनीहरूको खेत पुगेको छ उनीहरूकोमा, हाम्रोमा छैन। हाम्रोमा चौक पर्छ लक्ष्मी सर होइन। हामीसँग भएको जमिन पनि तराईमा खेती गर्दैनौँ, किनभने कस्ट महँगो भयो, बिउ बिजन तपाईँको औषधि अथवा त्यो मलहरू अथवा मजदुराहरू लाउँछौँ नि, आफूले गर्नु नसक्ने पछि होइन, तिनीहरूलाई तिर्दा तिर्दै त्यहाँबाट उत्पादन भएको चिजले कभर गर्न सक्दैन, त्यही भएर उत्पादनै बन्द गरिसक्यौँ क्या। अब आफूलाई मात्रै पेट पाल्नलाई जति चाहिन्छ त्यति मात्रै धान रोप्ने, गहुँ रोप्ने होइन, मकै अथवा मसुर रोप्ने, के दाल साल रोप्ने होइन। अरू बरु भएको चाहिँ अब के उखु सुखु कहिले लाउँछ, कोही कोही के गर्छ होइन, अलिअलि नगदे बाली हुन्छ, नत्र अब छैन क्या। त्यो कस्ट नै कभर नभएपछि त्यो त्यति मान्छेले चासो दिन छाड्यो। अब हेर्नुहोस्, उत्पादन त हुन्छ अझै, त्यो त्यति प्रति जस्तो त छैन त्यो स्थिति होइन, तर त्यो चासो चाहिँ छैन अब। त्यसले गर्दा तपाईँले हेर्नुभयो भने हाम्रो तराईतिर पनि इन्डियाबाट आएका चामलका बोराहरू त्यो टल्किने बोरामा भेटिन्छन्, हाम्रोतिर लोकल मार्केटमा त भेटिँदैन होइन, त्यस्तो होइन। तर इन्डियाबाट आएको त्यो चामलहरू हुन्छ नि, त्यो पुरै त्यसको बोरा हेर्नुभयो भने एकदम कलरफुल हुन्छ नि त्यो बोराहरू, हो त्यस्तो बोराहरू तराईको सबै जिल्लाहरूमा बजारहरूमा भेटिन्छ तपाईँलाई प्रशस्तै। अब हामीले बेचेको हाइड्रो पावर बिजुलीले इन्डियामा सस्तोमा के अरे उपदान के के दिएर होइन, त्यहाँको इन्डियाको सरकारले उनीहरूको खाद्यान्न उत्पादन सस्तो लागत होइन, त्यो सबै उनीहरूले गर्दै जान्छ, हामीलाई महँगो हुने भयो। अनि हामी फेरि के गर्छौँ भन्दाखेरि यी बिजुली बेचेर आएको पैसाले फेरि उनीहरूबाट उत्पादित भएको खाद्यान्न किनेर बस्ने हो। यस्तै हो, यो साइकल हो एउटा होइन। त्यही भएर मैले अघि के भन्न खोजेको थिएँ, सायद डाटाले गर्दा राम्रोसँग सुनिएन। यो हाइड्रो पावर भनेको यो रिसोर्सेस होइन, जस्तो सिमेन्टहरू भयो, हाइड्रो पावर भनौँ, खनिजहरू भयो, केही मिनरलहरू भयो भने यस्तोलाई हामी रिसोर्सेस भन्छौँ होइन। र जुन देशले आफ्नो चाहिँ रिसोर्सेस उपयोग गर्छ नि, त्यो देश मात्रै धनी हुन्छ, बेचेर त्यति साह्रो हुँदैन। हेर्नुहोस् है,
हेलो हेलो।
हामीले यदि उत्पादन भएको बिजुली यदि हामी आफूले उपभोग गर्न सक्ने कुनै पनि तरिकाबाट, अब 30 रुपियाँ युनिट होइन कि अब 20 रुपियाँ पनि होइन कि यो 5 रुपियाँ युनिट होइन कि फ्रीमा होइन, हामीले फ्रीमा पाएर होइन, बरु सबै इलेक्ट्रिक कहिलेकाहीँ त कस्तो लाग्छ भने विद्युत प्राधिकरणले आइपिओ निकालेर त्यो ट्रली बसको एउटा कारखाना खोलोस्, फेरि नेपालभरि काठमाडौँभरि ट्रली बस बनाओस् होइन, न ब्याट्रीवाला लिथियम भएको ब्याट्रीवाला न चाइना इन्डियाबाट आयात नि गर्नु परेन, इन्डियाबाट पेट्रोल पनि विस्थापित होइन। हाम्रो आफ्नै हेर्नुहोस् ट्रली बस उत्पादन विद्युत प्राधिकरण अन्तर्गत केही दिएर होइन, उनीहरूले ट्रली बस पुरै इन्टरसिटीहरूमा ट्रली बस होइन, तपाईँको के अरे इन्ट्रासिटीहरूमा होइन, इन्टरसिटी भयो भने इलेक्ट्रिक ट्रेनहरू होइन, मिडल साइजका, धेरै ठुलो किन चाहियो जनसङ्ख्याको आधारमा होइन। अब यसो पूर्व पश्चिम यो हाइवे साइवे काम छैन, त्यति साह्रो छैन हाम्रो पहाडी एरियामा, अब त बनाउन के कुन्नी होला। तर यसरी गऱ्यो भने चाहिँ हामी बिजुली चाहिँ हामी सस्तोमा उपयोग गर्न सक्छौँ र त्यो उपयोग गरेर सबै यो इन्डस्ट्री के अरे इन्डस्ट्रीहरूलाई हामी जेरो रेटमा उनीहरूलाई बिजुली दिन सक्छौँ। यदि 0 रुपियाँमा दिन सक्यो भने केही न केही उनीहरूले कमाउला र त्यति मात्रै राख्यो भने पनि हामीलाई फाइदै हुन्छ जस्तो मलाई लाग्छ है। भनौँ न, हामीले 10 रुपियाँ कमाएर होइन, अब 10 रुपियाँ होइन कि 9 रुपियाँ 50 पैसा फेरि बाहिर पठाइदिने भएपछि नेटमा केही पनि हुँदैन जस्तो मलाई लाग्छ।
रामेश्वर पन्थीजी, रामेश्वर पन्थीजी, तपाईँको साउन्ड त्यति क्लियर आएन कि क्यार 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 आयो।
एनिवे।
एकचोटि लिभ गरेर आउनुहोस् ल। तपाईँको साउन्ड ठ्याक्कै क्यार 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 आइरहेछ। एकचोटि लिभ गरेर फेरि बोल्नुहोस्।
हेलो हेलो, नमस्ते। के छ हाल खबर? लक्ष्मी जी? अरे सब ठीक है।
बोलो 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 बोलो, मैं कमीने लोग से बहस नहीं करता, खुद बोलो बोलो और जाओ।
लक्ष्मी जी, आप ऐसे क्यों कह रहे हो? मैं आपको दोस्त समझता था, आप ऐसे क्यों बोल रहे हैं?
अरे भाई साहब, तुम चुप लागो, तुमको डाउन टू बागमती कर दो यार।
एक साल।
इसका काम नहीं, ये धोती आया तो फिर बात करने के लिए ये काम नहीं है भाई साहब।
ए टोपी, ए टोपी, चुप लाग गए यार, चुप रहो।
चुप लाग समोसा, चुप लाग।
किसका गुंडा है? किसका गुंडा है ये?
हम लक्ष्मी प्रसाद का, लक्ष्मी सर का गुंडा है हम, तुम्हारा हम ठोक देगा।
अच्छा अच्छा। लक्ष्मी जी देखो, अपने गुंडों को संभालो।
ए, हमने कोई गुंडे नहीं पाले, कोई हमारे गुंडा न, हम गुंडे वाला लोग उसमें
एनीवे, ये कह रहा तुम्हारा।
तुम साला
विश्वास नहीं करते। किसी ने बोल दिया और तुम मान लोगे? इतने कमीने बन गए तुम।
लक्ष्मी जी, लक्ष्मी जी पैनल आपका, और अगर ऐसा वो कह रहा है कि वो आपका गुंडा है तो फिर आप समझ लो ना कि मैं तो यही मानूंगा कि आपने उसको बोल रखा है कि बोलने के लिए।
इसका डाउन टू बागमती कर दो भाई, इसका डाउन टू बागमती कर दो, ये काम नहीं ये।
अगर वो गलत बोल रहा है तो आप उसको बोलो।
कोई मेरा समर्थक होगा, कोई गुंडे नहीं रखा हमने, गुंडे नहीं रखा।
सुनाऊ न, सुनाऊ सुनाऊ, बन्टुको कुरा नि, बन्टुको कुरा सुनाऊ न के।
देखिए लक्ष्मी जी, सिंपल सी बात है, एक साल हो गया, ठीक है, आपके सामने कितने आए कितने गए, जिस पे जब भी मैंने जो भी एनालिसिस दिया 100% सही निकला। भले ही वो हैथवे की बात थी, जब आपको मैंने खुले रूम में ललकारा था कि ये 1000 तक मैनिपुलेट होगा और उसके बाद जब रिटेल इन्वेस्टर को चिपका देंगे तो सारे भाग जाएंगे, वही हुआ। फिर उसके बाद मैंने कहा था कि नेप्से कहीं नहीं जाएगा, फंडामेंटल वीक है, विष्णु बशियाल से लेकर दीपेंद्र अग्रवाल सब गलत साबित हो गए। आज भी खुली चुनौती देता हूं लक्ष्मी जी, कोई भी स्टॉक पे ले आओ, करवा लो एनालिसिस, अगर मेरा एनालिसिस गलत निकल गया तो।
हाँ ठीक है, हाँ हाँ बंटू, तुम ही हनुमान हो, तुम्हारे पूंछ लंबी है, तुम ही लंका जला सकते हो, जाओ लगे रहो।
हाँ लक्ष्मी जी, लंका जली थी रावण की, रावण भी ब्राह्मण था लेकिन राक्षस था, क्योंकि
ये पनौती पनौती आया, पनौती लग गया हमारा मार्केट में, पनौती लगने वाला है भाई साहब। तुम
अरे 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 गुंडे चुप करो तुम।
बात मत करो, समोसा समोसा वाले, परोठे वाले, तुम चुप करो भाई।
ये जो ये जो सांप आस्तीन का सांप बन के, ये जो आस्तीन का सांप बैठ के, ये तुम सारे गुंडे कुछ नहीं हो,
तुम पनौती है, तुम एक नंबर के पनौती है, तुम पनौती है,
बेदी हो, बेदी हो तुम, लंका के बेदी हो, नेप्से को डुबाने वाले बेदी हो तुम लोग।
पनौती, तुम पनौती है, तुमको इधर कुछ काम नहीं है।
इन गुंडों ने रिटेल इन्वेस्टर का पैसा डुबाया, घर का बेदी लंका ढाए, लौट के बुद्धू घर को आए।
भाग जाओ, भाग जाओ तुम उधर जाके समोसा बेचो, समोसा बेचो उधर जाके, इधर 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 आके पनौती पनौती लगने।
तुम रहने दो, ये गुंडे लोगों को ना एनालिसिस आता है क्या इसको आता, इसको पता होगा इस गुंडे को रिटर्न ऑन इक्विटी क्या होता है?
आयुषजी, अरूले बोलेको नि
इसको पता होगा कि रिटर्न ऑन इक्विटी और रिटर्न ऑन कैपिटल एम्प्लॉयड में क्या फर्क होता है? नहीं पता होगा। आरओए क्या होता है? नहीं पता होगा इसको। आइडल रेशियो क्या होता है? नहीं मालूम होगा इसको। क्यों नहीं मालूम होगा?
अरे भाई, इंडिया में क्या चल रहा है वो बताओ, हमारा आर नहीं पता है हमारे इंडिया में क्या चल रहा है।
क्योंकि ये गुंडे हैं, ये सड़क से उठे हुए गुंडे हैं, इनको फंडामेंटल एनालिसिस नहीं आता है। क्या इसको पता होगा कि माइक्रो और मैक्रो इकोनॉमी में क्या फर्क है?
उधर उधर परोठे बेचने बेचने जाओ भाई, तुम इधर आके हम बात नहीं समझाना है, हमको था पता है हम।
क्या इसको पता होगा कि ट्रेंड को कैसे?
डॉक्टर मोमो को डल्ला तुम्हें पता है तो पता, बताओ ना सबको।
जी देखिए, हम आपकी बहुत इज्जत करते थे, करते हैं, करेंगे भी, लेकिन जब तक आप मुझे ये नहीं बताओगे लाइफ और नॉन लाइफ इंश्योरेंस में क्या फर्क है, जब तक आप मुझे ये नहीं बताएंगे कि इंश्योरेंस और री इंश्योरेंस में क्या फर्क है, जब तक आप मुझे ये नहीं बताएंगे कि प्रीमियम और नॉन प्रीमियम इनकम्स में क्या फर्क है, तब तक मैं कैसे मान लूं कि आप एक्सपर्ट हैं? लक्ष्मी जी, आप फाइनेंस की बातें करते हैं, माइक्रो फाइनेंस की बातें करते हैं, बैंक की फाइनेंस बातें करते हैं, आप जिस सेक्टर को उठा लीजिए, मैं आपको चुनौती देता हूं, आप मेरे सवालों का जवाब दीजिए, साबित कर दीजिए रिटेल इन्वेस्टर को कि आप खतरों के खिलाड़ी हैं।
किसी को भी पता नहीं है, तुम ही बताओ क्या फर्क है।
शरांग जी देखिए, आपको भी मालूम है हम आपके दोस्त हैं और आप हमारे दोस्त हैं।
हम आपके हैं कौन?
हम हाँ
हाँ, हमको मालूम नहीं है वो इंश्योरेंस र री इंश्योरेंस में क्या फर्क है, वो फर्क क्या होता है तुम बताओ ना तो हमको, हम सबको।
हाँ, जरूर बताएंगे, जरूर जरूर।
चलो चलो चलो, आज मिस्टर बन्टु बताए यार, चलो।
एक एक बैंकिंग में एक सुनिए, मैं आपको बताता हूँ, बड़ा सिंपल है। एक बैंकिंग में एक टर्म होता है, अगर कोई यहाँ पर बैंकिंग का एनालिस्ट बैठा है ना, जितने यहाँ पर अपने आप को हीरो समझते हैं, ये जो ईबीएल ईबीएल चिपकाने वाले वो जो है ना, जिन्होंने हाई पे 500-600 के वहां चिपका कर कह दिया था ईबीएल में बूम आया और फिर लोगों को अटका दिया, वो भी सुन लो। बैंकिंग में एक टर्म होता है जिसे कहते हैं फैक्टरिंग, ठीक है। वो फैक्टरिंग क्या होता है? वहीं पर सेम कॉन्सेप्ट इंश्योरेंस और री इंश्योरेंस कंपनियों में लगाया जाता है। बैंक ने ले दिया लोन, बैंक का बन गया लोन पोर्टफोलियो। बैंक को कोई मतलब नहीं है इस बात पर अगर उसका पैसा एक साल बाद आएगा और पूरा आएगा, इंटरेस्ट के साथ आएगा, क्योंकि बैंक को अच्छे से पता है कि आज हाथ में जो पैसा होगा it is better compare to वो पैसा जो एक साल बाद आएगा, उसका एडमिनिस्ट्रेशन कॉस्ट, ये सब वो सब वो सब। तो बैंक क्या करते हैं, बैंक लेकर आते हैं बिचौलिए, गुंडे, एक तरह से फैक्टर्स जिनको कहते हैं फैक्टरिंग के लिए। वो क्या बैंक क्या कहेंगे आखिर उनको कि चलो देखो हमारा ना 100 रुपए का लोन था, हमने दिया, ठीक है, हमने दिया 12% रेट पे।
चलो भाई चलो, ये छोड़ दो। हमको हमको ये पानी पूरी और परोठा में क्या फर्क है वो बताओ।
अरे तुमको नहीं मालूम, ए गुंडे, ए गुंडे, ए गुंडागर्दी सड़क पे, सड़कों पे करो, यहाँ पर पढ़ाई लिखाई की बात हो रही है।
पानी पूरी और परोठे वाले परोठे में क्या क्या फर्क है वो बताओ। वो हमको इंश्योरेंस इंश्योरेंस प्रीमियम प्रीमियम त्यो उधर हमका वो मतलब नहीं है। हम ट्रेडिंग करते हैं, हमका वो भी क्या मतलब है।
अरे तुमको किसी चीज का मतलब नहीं है, तुम जैसे लोग ही दीपेंद्र अग्रवाल को चढ़ाते हैं टिकटॉक पे।
हमको परोठा और पानी पूरी में क्या फर्क है वो बताओ। हम बिजनेस।
ये देखो, ये देखो, गुंडे आ गए अपनी औकात पे। एनीवे, इन गुंडों को बागमती के पानी का मोमो ही खिलाऊंगा मैं, कोई नहीं। शरांग जी, मान लीजिए मैं बैंक हूँ, ठीक है, और आपने मेरे से 100 रुपए का लोन लिया। अब लक्ष्मी जी मुझे आके कहते हैं कि अरे यार क्या तुम 100
हमारा औकात बहुत ऊपर है, 100 रुपए का लोन लेना नहीं है हमारे तुम्हारे साथ परोठे वाले।
अरे यार उदाहरण दे रहा हूँ, सुन लो,
बोल्न दिनु न।
तुम क्या परोठे वाले।
आयुष बोल्न दिनुहोस् न।
सुन लो, बेसिक कॉन्सेप्ट है, सारे रिटेल इन्वेस्टर तुमको गाली देंगे बाद में अगर उनको समझ नहीं आया तो। क्यों लेते हो लोगों की बदुआएं? कोई शराब दे देगा, पूरी जिंदगी सड़ते मरोगे। अब सुन लो शरांग जी, मान लीजिए मैं बैंक हूँ, ठीक है, आपको मैंने 100 रुपए का लोन दिया और मैंने 12% रिटर्न पे आपको बोला कि आपने मेरे को एक साल बाद देना है, ठीक है, 112 रुपए आपने मुझे देने हैं। अब मैंने तो आपको 100 रुपए दे दिया। अब होगा क्या कि 100 रुपए का लोन जो मैंने आपको दिया, उसके बदले में मान लो मैंने गारंटी ली, नहीं ली, बहुत सारे चीजें होती हैं, ठीक है। ऑब्वियसली केवाईसी तो मैं आपका करूंगा ही, वो तो हर जगह एक रिक्वायरमेंट होती है। मान लो अब एक साल के लिए उस पैसे का ट्रैक करना, आपको देखना कि भाई आप काम कर रहे हो नहीं कर रहे, देश छोड़ के तो नहीं भाग गए इधर उधर, वो सब, मुझे एक बंदे को बैठाना पड़ेगा, उसका मैं खर्चा उठाऊंगा। और एक साल बाद का जो मेरा टाइम वैल्यू ऑफ मनी का होगा और अपना प्रॉफिट कंपोनेंट होगा, वो 12% में मैंने इंक्लूड किया होगा अपना रिस्क फैक्टर और वो सब। तो इस रीजन से मैं क्या करूंगा, मैं लक्ष्मी जी को बोलूंगा, लक्ष्मी जी आप इधर आओ, आप इतने बड़े जमींदार हो, आप मेरे पास आओ। लक्ष्मी जी आ जाएंगे, लक्ष्मी जी कहेंगे बोलो क्या चाहिए। मैं कहूंगा देखो लक्ष्मी जी, मेरा काम है लोन देने का और ब्याज कमाने का, मुझे कोई मतलब नहीं है कि मैं शरांग के पीछे भागूं एक साल बाद, एक साल तक देखूं वो कहाँ गई, क्या करा क्या नहीं किया, मुझे कोई मतलब नहीं है। आप एक काम करो, आप मुझे 90 सॉरी 100 रुपए का जो है लोन मैंने दिया, उसके ऊपर आप मुझे मान लो 4% दे दो, 5% दे दो, मतलब 104 105 रुपए जितना भी बनता है। और उसके अलावा जो बचा, जो वसूली होगी वो आप रख लो। तो बैंक क्या करते हैं, अपना कैपिटल ऐसे पूरा का पूरा निकाल लेंगे, इन्हें कहते हैं AMCs basically, ठीक है, एसेट मैनेजमेंट कंपनीज होती है, बीच में एसेट रिकंस्ट्रक्शन कंपनीज भी, ARC भी आती हैं। अगर आपको ARC के बारे में मालूम नहीं, एक बहुत बड़ा बैंक है येस बैंक, वो डूबने के कगार पे आ गया था, उन्होंने ARC setup किया, लोन बेचे ARC को, ऐसे ही होता है। मैं लक्ष्मी जी को कहूंगा, लक्ष्मी जी आप एक काम करो, आप मुझे ना 100 रुपए दो और ऊपर से आप मेरे को 2 या 3 रुपए दे के काम खत्म करो एक बार में। मैं नहीं एक साल तक रुक सकता, मेरे को नहीं पता शरांग कहां पर भाग जाए कल को, ये करे वो करे, मैं क्यों इतनी एंजाइटी रखूं, मैं इससे अच्छा वो 100 रुपए किसी और को फिर से दे दूंगा। तो लक्ष्मी जी कहेंगे चलो ठीक है, मैं 100 रुपए तुमको दे देता हूं और उसके ऊपर 2 रुपए भी दे देता हूं, ठीक है, तुम 102 रखो और मैं शरांग से 112 रुपए लूंगा और वो 10 रुपए मेरा प्रॉफिट, मुझे कोई मतलब नहीं, लक्ष्मी जी रख लो 10 रुपए का प्रॉफिट। क्योंकि लक्ष्मी जी को भी जब तुम्हें फोन मिलाना पड़ेगा, फोन का खर्चा, तुम्हारे पीछे अपने गुंडों को भेजना पड़ेगा, गुंडों को पालने का, खाना खिलाने का खर्चा, सब करके मान लो कर करा के 10 रुपए में से 4 रुपए लगाएंगे, तब जाके जेब में 6 रुपए का प्रॉफिट आएगा। सेम लॉजिक इंश्योरेंस और री इंश्योरेंस में होता है। इंश्योरेंस कंपनियां क्या करती हैं, अपना प्रीमियम काट के ये लो हमने पॉलिसी दे दी। री इंश्योरेंस वाले आके कहेंगे कि भाई कल को हो सकता है पॉलिसी होल्डर प्रीमियम ना दे, तो वो क्या करती है इंश्योरेंस कंपनी, वो कहती है कि भाई हम इधर उधर जाके कहाँ ढूंढे, चेस करें इनको। तो री इंश्योरेंस वाले कहते हैं कोई नहीं, आप हम पे एक डिस्काउंट पे एक बार में प्रीमियम सारा ले लो, पॉलिसी का कवरेज देते रहना आप, और जो प्रीमियम का रिकलेक्शन का है सारा वो हम लोग सरदर्दी लेंगे। तो उससे क्या होता है कि जो इंश्योरेंस कंपनी है, बैंकिंग कंपनी है, जितनी भी ये कंपनी है, तो उनका कैपिटल आ जाता है, क्योंकि मेन तो सारा यही खेल है ना कि भाई पैसा आ जाए जेब में वापस, रिस्क कम हो जाए, थोड़ा बहुत प्रॉफिट मेकिंग हो जाए, सारा खेल यहीं पर है। अब आपको इससे सरल तरीके से,
होइन, हेलो सरहरू, के हो र आज मार्केटले नेगेटिभ क्राइसिस हानेको हो र?
घर पुग्यो पुग्यो।
अरे सुन लो यार, अभी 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 मसाज नहीं
ठीक है भाई, ठीक है, बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा है,
अरे
चाहिए, वीडियो कॉल पे
बहुत अच्छा है।
सुन्नु
मसाज नहीं चाहिए अभी मुझे, बाद में आना।
अल्ले सुन्लो यार, यसलाई भटाइदिन्छ दाइ, भड्काइ फालिदिन्छ दाइ,
बन्टु भैया जी, हटाओ बन्टु भाइ, हटाओ बन्टु भैया,
इससे सरल तरीके से आपको शरांग जी,
के हो यो? तपाईँहरूले म झन् टाइट
अरे बन्टु भैया हटाओ।
अरे
यो यस्तो कुरा सुनेर बस्नुहुन्छ यार, द्याट बन्टु यार।
देखो प्रॉब्लम पता है क्या है,
प्रब्लम कुछ भी नहीं है भाई।
तेरोको प्रब्लम यही हो। ल अरू तपाईँहरू बोल्नुहोस्, कस्तो आज राम्रो दिनमै उठेन्छु म, यस्तो झगडा गर्न परिरह। हेलो हेलो सरहरू, के छ? Hello hello
Hello hello hello Avinash bro, कहाँ हरा तिमी यार?
Prakash दाई, यो म सेयर खोज्न गएको, भेटिँदै भेटिएन, भेटिँदै भेटिएन।
पायो त? Hello Mukund bro, hello. खै मुकुन्द ब्रोले सुनेन। Hello hello Mukund, hello. खै बोल्दैन।
प्रकाश दाई नभएर माल नतातेको रहेछ। प्रकाश दाई माथि आउनु, खतरा ब्रेकिङ न्युज छ। ट्याक्क सासको उसमा लगानी गर्नु पर्यो नि अब, ट्याक्क 300 मेगावाटको प्रोजेक्टमा आउनुहोस् झ्याम्म, 30% बोनस सेयर सहित। आउनुहुन्न त यति। उफ, आउनुभयो दाई, नमस्कार प्रकाश दाई।
के आयो ल? ल खड्काउनुहोस् अविनाश ब्रदर, ल खड्काउनुहोस्, के आयो?
त्यही त यहाँ सासको कुरो गर्छन् सबैले, सासले कहिले दिन्छ कहिले दिन्छ कहिले दिन्छ, बोनस सेयर दिन्छ कि क्यास दिन्छ भनेर कुरेको कुरै भइयो। अनि सोधेको राम्रै न्युज पाउनुहुन्छ भन्छन्, के पाउनुहुन्छ नभन्ने अरे, के भन्न खोजेका हुने हो?
अनि त्यो कसरी ब्रेकिङ न्युज भयो त? के पाउँछ भनेको ब्रेकिङ न्युज भयो त? ब्रेकिङ न्युज जस्तो भयो त त्यो कुरा?
कहिले पाउँछ भन्ने कुरो मेन चाहियो के दाइ, कहिले पाउने, कहिले यो माहौलमा पाए कति मजा हुन्थ्यो।
हँ? अहिले पाइँदैन, अर्को वर्ष भदौतिर डिक्लेयर गर्छ। अर्को वर्ष भदौ असोजतिर ढुक्क भएर हात आ गरेर हात दुइटै हात फैलाएर आ गरेर बसे हुन्छ।
अनि यसो दिनभरि लाएर किता ए स्टक खोजेँ दाइ, कुन किन्ने त अनि थपक्क बस्ने भनेको घुमिफिरी लास्टमा मैले सासमै बल गर्न पर्यो अनि थपक्क घुम्न जानु पर्यो दाइ किनेर। असारसम्म घुम्न गएर आउँदासम्म के हुन्छ, डबल हुन्छ मेरो दाइ?
फोर्थ क्वार्टर रिपोर्ट नआइन्जेल हुँदैन। फोर्थ क्वार्टर रिपोर्ट आएपछि हुन्छ, हुन सक्ने सम्भावना रहन्छ फोर्थ क्वार्टर रिपोर्ट आएपछि।
यस्तो के दाइ।
रिपोर्ट नै कहाँ असार मसान्तमा कहाँ आउँछ त? रिपोर्टै आउनलाई साउन 15-20 लाग्छ। अनि ठ्याक्क त्यो बेला चाहिँ अनि भदौ असोजतिर चाहिँ सर्लक्क 30-35% बोनस सेयर घोषणा गर्ने सम्भावना प्रबल देखिन्छ। कुरो त्यो हो।
भनेपछि अन्त दायाँ बायाँ नगरी सास किनिदिएर छोड्दै हुन्छ।
त्यसपछि लगत्तै फेरि सर त्यो सुन्नु न।
अब त्यो मैले भनिनँ,
त्यसपछि सरलाई मैले सम्झाइदिन्छु है सर। सर मैले सम्झाइदिन्छु एउटा कुरा।
हजुर
अब अरू त जे होला तर त्यसको लगत्तै फेरि लकिङ पिरियड खुल्नेवाला पनि छ है त्यसको।
हजुर हो त, त्यसैलाई त घाँस हाल्ने हो नि, लकिङ पिरियड खोल्नलाई त घाँस हाल्ने हो नि त्यो 30-35%। अनि त्यो बेला तपाईँहरू चर्न आउनुहुन्छ नि सबैजना तपाईँहरू चर्नलाई, अनि त्यो बेला ती प्रमोटरहरूले ठ्याक्क लकेन नै खोल्ने बेला पारेर गर्छन्, अनि ठ्याक्क लकेन खोल्ने हुन्छ, अनि त्यो बेला ठेलठाल ठ्यालठुल सब गर्छन् तिनीहरूले गर्छन्। तर सबैले त्यस्तो गर्छन् भन्ने not necessarily त्यो गर्छन् भन्ने छैन। किन भन्दा साहसको चाहिँ उता बुढेगण्डकी पनि लगाउने काम गर्ने भएपछि के हुन्छ भने त्यहाँको कोर प्रमोटरहरू ठिक छ नि त, मेरो हाइड्रो नै
आश त गर्ने हो सर फेरि अरू अरू अर्कै माहौल बना।
होइन, उनीहरू त्यहाँको सुन्नु न, कोर प्रमोटरहरू छन्, उनीहरूले चाहिँ के भन्छ, उनीहरूले कस्ता सोच्छन् भने सबैले बेच्दैनन् क्या, ए टापटिपे प्रमोटरहरूले मात्रै थोरै किता भन्ने। जुन कोर प्रमोटर हुन्छ नि, मेरो यही हो साहसै हो, अब बुढे गर्ने म लगानी गर्छु, मलाई जिन्दगीभर यसैले खान पुग्छ भन्नेले उनीहरूले गर्दैनन् क्या।
यस्तो नि त सर, अरू जे भए पनि अब मानौ त्यही सासकै चिज राखौँ भनेर बस्ने मान्छे भए पनि लकिङ पिरियड शान्त भएपछि विचार गर्दा के हुन्छ र? पहिले बोकेर बस्न उचित हुन्छ? लकिङ पिरियड नखुल्दै किनेको चिज लकिङ पिरियड खुल्ने बेलासम्म कुर्न उचित हुन्छ सर?
अब त्यो चाहिँ त्यो बेलामा कस्तो माहौल बन्छ त्यो अर्को वर्षको कुरा भयो। फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ, माहौल कस्तो बन्छ त्यो बेलाको चाहिँ अहिले त्यस्तरी ठ्याक्कै त्यो स्केल तान्दाखेरि तान्न सकिँदैन। हेर्नुहोस् अब तपाईँहरूले ताने, तपाईँहरू त धर्का सर्का कता कता तान्नुहुन्छ, मैले त्यो चाहिँ सक्दिनँ। माहौल पनि फरक पर्छ। त्यो माहौलमा चाहिँ अब पहिला चाहिँ फोर्थ क्वार्टर रिपोर्ट के आउँछ त्यो हेर्नु पऱ्यो क्या, कति ठ्याक्क यसको चाहिँ डिभिडेन्ड पोटेन्सियल कति छ भने टक्रक्क छुट्याउनु पऱ्यो, त्यो छुट्याउनु पऱ्यो। अनि त्यसको चाहिँ अनि कहिले दिन्छ भन्ने त उनीहरू बोर्ड मिटिङ गरेर गरिहाल्छ। त्यो चाहिँ ऊ अगाडि नै गर्छ, सकभर चाहिँ त्यो प्रमोटर खुल्न अगाडि नै गर्छ होला भन्ने मेरो चाहिँ आकलन। प्रमोटर खुल्नु अगाडि नै गर्छ होला। फेरि सबै प्रमोटरले बेच्छन् भन्ने पनि छैन। खोइ मेनमा त सबै प्रमोटरले कहाँ बेचे त, एमइएन मेनमा खोइ सबैले त राखिराखेका छन् त, उनीहरूले त झन् ढङ्ग आनन्दले राखिराखेका छन्। मेनमा बेचे सबै प्रमोटरले? बेचेनन् नि। पहिला सुरुमा आत्तिका थोतरै 5-10 हजार 20 हजार यस्ता किताब प्रमोटर नि त्यस्ता नि हुन्छन् नि, 5,000 10,000 20,000 यस्ता किताब लिने प्रमोटर नि हुन्छन् क्या। हो तिनीहरू चाहिँ हतार गरेर ल एक्का पाँच भयो भने बेच्छन्। जोसँग लाख 10 लाख किताबहरू छ तिनीहरूले त मेरो यही हो गरिखाने बाटो यही हो भनेर उसले बेच्दै बेच्दैन नि। उसले बरु सस्तो पायो भने किन्छ उसले त, किन्छ उसले त। कुरो चाहिँ त्यो हो, मैले बुझेँ यही हो। हेर्नुहोस्, बाँकी तपाईँहरूले के के बुझ्नु भएको छ तपाईँहरू सुनाउनुहोस्। I stop here.
यस्तो हुनसक्छ कि प्रकाश सर, अब एकदमै हजुरको चाहिँ बजार सर्र माथि गयो भने ठप्प आफ्नो प्रमोटर सेयर बेचेर फेरि हजुरको आफैले दिएको सप्लाईको कारणले हुर्र बजार तल गएपछि फेरि अब किनेर पहिलाको कम्पेन्सेट त्यो किता जति बेचेको हो त्योभन्दा डेढी किता किनेर बसे पनि त भयो नि त। त्यति त सोच्छन् होला नि त तिनीहरूले फेरि।
मेनको जस्तै केस हुनसक्छ क्या साहसकोमा, मेनको जस्तै, मेनको जस्तो भएको छ नि।
हो, मेनको त्यही भयो नि सर, सुन्नु न, मेनको त्यस्तै भयो नि।
हो,
कहिल्यै ड्राई सिजनमा पनि 760बाट तल नझरेको मेन 400 रुपियाँ भनेको झन्डै 100% नै भनौँ न, माथिबाट हिसाब गर्दा त झन्डै 100% नै हाम फालो। 50% भनेको तलबाट हेर्दा 100%, माथिबाट हेर्दा 50% चाहिँ त फत्तै घट्यो नि त। कारण अरू केही उसको वित्तीय विवरण बिग्रेर अथवा अरू कुरा भएर विद्युत उत्पादन नभएर अथवा आयोजनामा कुनै क्षति पुगेर घट्या त होइन, त्यही सप्लाईको कारणले चट्टै आधी जति मूल्यमा आयो।
होइन होइन,
760 800बाट एकदम त्यो बजार घट्या बेला पनि नआएको, अस्ति हाइड्रो अरू हाइड्रो बढिरहेको बेला ऊ चाहिँ 400मा आएको थियो क्या। भन्न खोजेको त्यस्तो भयो भने त 400मा सर्लक्क पहिला हजुरको टुप्पामा बेच्ने, मेरो लकिङ पिरियड सकिने बेलामा हजुरको हुर्र बढाउने बेचिदिने, अनि तल आएर किन्ने त भइहाल्छ कि फेरि।
हुनसक्छ। अब त्यो चाहिँ अब प्रमोटरहरूले धेरै किताब भएका प्रमोटरहरूको कस्तो हुन्छ, अब त्यहाँ चाहिँ कस्तो भने हाइड्रोकै स्पेसलिस्टहरू पनि छन्, उनीहरूसँग धेरै किताबहरू पनि हुन्छ, उनीहरू गरिखाने बाटो त्यही हो।
अनि बजार घटाउन चाहिँ यसरी पनि पर्याप्त हुँदो रहेछ, बजार घटाउन यसरी पनि हुँदो रहेछ सर।
उनीहरूले चाहिँ सकभर त कममै पाए किन्न खोज्छन् नि।
अब साहसमा करिब 800जना प्रमोटर छन् सर। 800 भनेको कोहीसँग 1000 किता छ, कोहीसँग 2000 किता छ, कोहीसँग लाख किता छ।
हो
हजुरको 800जना कोर प्रमोटर त हजुरले भनेको 10-20 जना होलान्, त्यो बाहेकका त सबै त्यो टाक्राक टुक्रुके प्रमोटरहरू छन्।
हो,
ती प्रमोटरले चाहिँ हजुरले भने जस्तो बेच्छन्। किन बेच्छन् भने त्यो 7 वर्ष पहिलादेखि हजुरको होल्डिङ गरेर बस्दा बस्दा ब्याज तिर्दा तिर्दा हैरान भएको, अब 100 हालेको उसको ब्याज स्याजले नि 200-250 पुगिसकेको हुन्छ। अब 500 आउँदाखेरि डबल त भयो भन्छन्, बेचिदिन पनि सक्छन्।
500 भन्दा माथि जान नि सक्छ नि त्यो बेलासम्ममा, जब फोर्थ क्वार्टर रिपोर्ट राम्रो आयो भने त 500 भन्दा माथि जान।
हो हो हो, त्यही त, माथि माथि लगेर सर र हजुरको बेचिदिने।
मेन एमइएन 1100 पुग्यो होइन, एमइएन 1100 पुग्यो होइनन् हारहुरमा।
हो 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 सर, हो 1100 के को एमइएन मेन त हजुरको 1500 चान्चुन पुगेको नि सर पोहोर।
त्यो त पोहोर पर त्यो त नखुल्ने बेलामा त्यो हारहुर गरेर बढाएका।
हो 1500
अब प्रमोटर खुल्ने बेलामा नि 1100 त अस्ति भर्खर पुग्यो होइन, भन 3-4 महिना अगाडि 1100 प्रमोटर खुल्ने खुल्ने बेला हुन लागेपछि अलिक बढ्दै गयो भने
हो पुग्यो, पुर्याएको थियो, हो यसरी पुर्याइदिने।
एमइएनको र सासको पब्लिक किता हेर्नु न प्रकाश सर, अलिक गाह्रो छ के उसको करोड किता उसको कति।
मेनको पनि त्यति कम त छैन। अब सासको चार, सासको 3.30 3.30 हो के अरे, टोटल 3.30 हो कि जस्तो लाग्छ, 36।
यो एकातिर राजाको अर्कोतिर गणेश भण्डारीलाई लगेर जोडेर के अर्थ छ र प्रकाश सर?
3.50 हो सर, 3.50, 3.50 क्यापिटल ठ्याक्कै
हजुर
प्रकाश सर, एकातिर राजाको अर्कोतिर गणेश भण्डारीलाई लगेर जोडेर फाइदा छैन हौ, फाइदा छैन, कति फाइदा छैन।
क्यापिटल 3.50 हो सर, 3.50।
राजा राजा डुलाउनु।
होइन, मैले त तपाईँले सोधे भएर मैले जानेको कुरो भन्ने हो, मलाई त्यसमा केही इन्ट्रेस्टै छैन।
सास र मेनलाई तुलना गर्न मिल्ने चिज के के छ हौ, यसो हेर्नु न पहिला। मैले त त्यस्तो देखिनँ।
सबै चिज छ नि, सबै चिज छ नि, सास र मेललाई तुलना सबै चिज तुलना गर्न मिल्छ नि,
सास र मेललाई म तुलना गरिदिन्छु सर, ल सुन्नु। सास र मेल भनेको 16 करोड लागतमा बनेको छ सास भने हजुरको 13 करोड पुग्न पुग 13 करोडमा बनेको छ मेन।
सबै चिज छ नि।
अनि यसमा मेन अब्बल भयो।
यसमा पनि मेनै अब्बल।
अनि अर्को कुरो हजुरको चाहिँ विद्युत उत्पादन गर्ने इफिसियन्सी हेर्दा उसको 42 मेगावाटले उत्पादन गर्ने इफिसियन्सी र साहसले 86 मेगावाटले उत्पादन गर्ने इफिसियन्सीमा अलिकति साहसको त्यो quarter to quarter peer review गरे है सर। अब त्यो हुँदाखेरि उसको करिब करिब थोरै साहसको बढी छ उसले।
ड्राई सिजन के छ सर? ड्राई सिजन चाहिँ के छ?
त्यही त ड्राई भनेको यही सेकेन्ड क्वार्टरको भनेको मैले सेकेन्ड क्वार्टर हेर्दाखेरि कम्पेरिटिभली उसले निकाल्ने र उसले बेच्ने भनौँ न क्यापिटल ए त्यो उत्पादन क्षमता त झन्डै डबल मात्रै हो। डबल मात्रै उत्पादन क्षमता हुँदा साहसको त्यो मेनको हजुरको 5 मेगावाट प्लस 42 गरेर 47 मेगावाट, यसको 86 गर्दाखेरि 47को डबल अलि भएन, तर उसको विद्युत बिक्री चाहिँ डबलभन्दा पनि बढी छ। भन्न खोजेको अलिकति त्यसमा चाहिँ उत्पादनको इफिसियन्सी चाहिँ मेनको भन्दा थोरै साहसमा बढी। अनि
ल, एक पोइन्ट सासमा अरू आयो, अरू भन्नु।
अर्को कुरो साहसको करिब करिब 9-10 अर्ब ऋण छ अहिले। 10 अर्ब पुग्न पुग ऋण भएको संस्था साहस छ भने उसको ऋण हजुरको 3 अर्ब चान्चुन छ भनेको यही हिसाबले हिसाब गर्दाखेरि 10को आधी पुग्न पुग आधी भन्दा थोरै ठुलो भनेको 5 अर्ब जति ऋण भए भए मिल्थ्यो, उसको 3 अर्ब मात्रै ऋण छ। अर्को राम्रो अर्कोमा मेनले पायो।
यसमा एक पोइन्ट मेनले पायो।
अनि अर्को राम्रो पक्ष भनेको कस्तो भयो भने मेनको चाहिँ हजुरको रिजर्भमा भएको जे जति पैसा हो त्यो रियल रिजर्भ हो। यता मेन सासको चाहिँ रिजर्भमा भएको पैसामा केही चाहिँ हजुरको त्यो अर्को टाइपको के त्यो हजुरको चाहिँ ऊ टाइपको रिजर्भ छ। त्यो रिजर्भ भनेको झन्डै झन्डै 1 अर्ब 40-50 करोड जतिको रिजर्भ चाहिँ त्यो खालको छ भने
ल, यो अर्को पोइन्ट पनि मेनले नै पायो। ल ठिक, अरू
त्यसमा मेनको त्यो कटाइदियो भने दुईटाको बराबर जस्तो।
त्यसमा मेनले पाउँदैन, अर्को त्यो एफिसियन्सी गेनवालामा साहसले पाउँछ। किन भन्दा मेनको अब चाहिँ 700को रिजर्भ चाहिँ बाँकी छैन, 15% अहिले दिएपछि अब मेन साहसको चाहिँ 30-35% लिन सक्ने क्षमता हुन्छ।
होइन होइन सर, होइन, सुन्नु न सर, सुन्नु न सर, 1.5 अर्ब छ होइन, तपाईँले 1.5 अर्ब
ल मेनले 3 पोइन्ट पायो, साहसले 1 पोइन्ट पायो। अब कुन राजा कुन
फेरि हेर न, हिसाब आउँदैन, अङ्क
सर, मेनको 1.5 अर्ब छ।
बुझ्नुभयो Prakash sir?
गणित आउँदैन क्या हो?
This is called neutral analysis, not buyer's analysis.
एकछिन सुन्नु न, सुन्नु न, मेनको 1.5
Neutral analysis.
बायस होइन, अनेस्टली भनेको छु मैले।
अर्ब छ होइन, सुन्नु न, 1.5 अर्ब छ अहिले, 30 करोड नै बाँड्ने हो। 1.5 अर्बमा 30 करोड बाँड्दा 1 अर्ब 20 करोड त फेरि रहिहाल्यो त। 1 अर्ब 20 करोड त्यसको रह्यो। साहसको चाहिँ हजुरको अहिले त्यो अर्को फिफ्टी त्यो के भन्छ त्यो कपोकल्पित टाइपको रिजर्भ कटाउँदाखेरि 1 अर्ब
एफिसियन्सी गेनवाला, एफिसियन्सी गेन भन्नु न।
त्यो हटायो भने हजुरको।
दिने हो। यो अहिले निकालेका चारवटा पोइन्टमा 3टा पोइन्ट आयो, 2/3 बहुमत के अरे मेनमा आयो भने साहसलाई 25% मात्र आयो।
त्यो केही त्यो तपाईँले आफैले बनाउनु भयो राजु, आफैले बनाउनु
कुरो फिनिस।
अनि अर्को छ सर, अर्को सर,
कसरी मैले बनाएँ? ल मैले उहाँलाई चिन्दिनँ, उहाँले मलाई चिन्नुहुन्न, अनि उहाँ न्युट्रल एनालाइसिस गर्ने मान्छेलाई
होइन। तपाईँले आफैले नम्बरिङ तपाईँले गरे, नम्बर आफै तपाईँलाई ठिक
अनि अर्को सर,
नम्बरिङ त
बेठिक के भन्ने थाहा नै छैन।
अर्को सुन्नु न, 12
ल हेर्नुहोस् प्रकाश सर, सिधा सिधा साहसको खुट्टा पनि भेटाएन, के अरे मेनले मेनको चाहिँ खुट्टा पनि भेटाएन साहसले।
मेगावाटको क्यासकेट सुन्नु न, सुन्नु न, सुन्नु एकछिन सुन्नु न, सुन्नु न सर, म भन्दैछु।
ल हेर्नुहोस्, कुरो बुझ्नुहोस्।
अर्को भनेको उसको 12 मेगावाटको मेनको चाहिँ हजुरको मेनको 12 मेगावाटको क्यासकेट प्रोजेक्ट हजुरको चाहिँ, नमस्कार सर, आराम हुन्छ।
साहस भन्नु मान्छे साहस निकालेर
क्यासकेट प्रोजेक्ट चाहिँ अहिले सकिन लागेको छ भन्छन् मेनको।
छैन, त्यो बन्द भइसक्यो। त्यो चाहिँ त्यहाँको त्यो वातावरणीय उसले गर्दा त्यो तातो पानी त्योभन्दा माथितिरको मान्छेले त्यो रोकेछ, रोकेछ, त्यो बन्द भयो।
होइन, अहिले केही समयलाई रोक्यो सर, काम धेरै भइसकेको चिज कहाँ रोकिन्छ केही समय
त्यो चाहिँ सकिन लाग्छ भन्न पाउनुहुन्न, त्यो रोकेछ। त्यहाँ स्थानीयले चाहिँ यो पानीको मुहान हाम्रो सुक्यो, यो तातो पानी सुक्न लाग्यो भनेर रोकेछ त्यो मेनको।
होइन। बुझेँ, सकिए। मैले यसो भने सर, अब यो सकियो भने छैन कि अनगोइङ प्रोसेसमा थियो प्रोजेक्ट, अन्डर कन्स्ट्रक्सनमा थियो, तर कामै नभए होइन, त्यो भोलि गएर त्यत्रो लगानी गरिसकेपछि त्यो रोकिएर बन्दै चाहिँ हुँदैन, मिलाउँछन् कुरो एउटा त्यो। तर अब साहसको एउटा ह्याप्पी पक्ष चाहिँ एउटा के छ भने मेनको अरू ठुलो आयोजना देखिएन, यस पछाडि फर्दर इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो योजना देखिएन मेनको। यसको चाहिँ अब त्यो विशाल हजुरको 342 48 मेगावाटको आयोजना, जसको चाहिँ हजुरको चाहिँ यो अर्रो जलाशययुक्त आयोजना भए भएर अलिकति त्यो भोलि बन्न सक्यो। मेनको अहिलेकै के अरे साहसको अहिलेको टिमले जसरी काम गर्यो त्यसरी नै गरेर त्यो प्रोजेक्ट कम्प्लिसन गर्न सक्यो भने चाहिँ साहसको चाहिँ 8 अलिक पोइन्ट राम्रो आयो साहसको यसमा चाहिँ। त्यो सम्भावना एउटा सानो सम्भावना त्यो छ। अब त्यो हो एउटा सम्भावना चाहिँ त्यही हो अलिकति। अब त्यो प्रोजेक्ट बनिदियो भने। हेलो,
एकपल्ट सुन्नु, हामीले यसमा रिस्क वेटेज हेर्नु, रिस्क वेटेजहरू हेर्दा चाहिँ हामीले भारित भारित नम्बर दिनुपर्छ। अब कुनै इक्जाममा कुनै कुनै क्वेसन 10 नम्बरको हुन्छ, कुनै कुनै 5 नम्बरको हुन्छ, कुनै कुनै 2 नम्बरको हुन्छ।
हो
अब तपाईँले जुन भन्नुभएको क्वेसन्सहरू कुनै 5 नम्बरको थियो, कुनै 3 नम्बरको थियो, कुनै 2 नम्बरको फुल मार्क्सवाला क्वेसन थियो।
हो हो
तपाईँहरूले राजुजीले के गर्नु भने सबैलाई चाहिँ सबै चाहिँ 5-5 नम्बरको क्वेसन भन्ने मान्नुभयो। त्यो होइन, त्यो होइन।
हो
That is not the evaluation system. हामीले वेटेड भारित भारित अङ्क दिनुपर्छ।
यस्तो हो।
अब कुनै 10 नम्बर 20 नम्बरको हुन्छ, कुनै 10 नम्बरको हुन्छ क्वेसन।
अब यहाँ न्यायाधीश बसेछन् बुढाबुढीको झगडामा प्रकाश सर,
20 नम्बरको क्वेसनमा राम्रो पाउनेले 18 पाउँछ।
ए प्रकाश सर, यही पोइन्टलाई एससिबी र इबिएलको हेर्नु पर्छ।
त्यो 10 नम्बरमा जति राम्रो पायो नि त्यसले 10 भन्दा 11 पनि पाउनु सक्दैन।
एससिबी र इबिएल।
कुरा त्यो
ए प्रकाश सर, एससिबी र
तर प्रकाश सर
कुरा फिनिस फिनिस
इबिएललाई चाहिँ मात्रै।
केमा पनि मेन is main, त्यो अहिले त रोक्दै रानिरहेछ।
कुरा फिनिस। इभ्यालुएसन गर्न जान्नु पर्यो राजुजी, इभ्यालुएसन गर्न जान्नु पर्यो।
हेर्नुहोस्, मार्केट सबैभन्दा ठुलो इभ्यालुएटर हो, त्यसको मार्केट प्राइस हेरे पनि थाहा हुन्छ। धेरै यहाँ ऊ भनिरहनु जरुरी छैन। मार्केटमा के छ अब हेर्नुहोस्, कोट्याएर हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, उताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्।
मार्केट प्राइस हेरेर तपाईँले चाहिँ स्टकलाई जज गर्ने, मार्केट price हेरेर स्टकलाई जज गर्ने हो?
Market decide the price, market decide the best.
यो के कुरा गरेर तपाईँले त झन् लेमेन कुरा गर्नुभयो। मार्केट प्राइस हेरेर स्टकलाई जज गर्ने हो? के कुरा गरेर तपाईँले?
होइन, यहाँ पनि त आइसक्यो नि, फन्डामेन्टल पनि त उहाँ 2/3 बहुमत आइसक्यो यहाँ अहिले भर्खर भनेको मैले भने होइन, 2/3 बहुमत जज गरेर हेर्नुहोस्,
त्यो आएको छैन। त्यो मार्केट प्राइस हेरेर स्टकलाई जज गर्ने के कुरा गरेर तपाईँले राजुजी? Are you okay? Are fine?
चारवटा बुदामा
होइन
ठिक हुनुहुन्छ नि?
प्रकाश सर, चारवटा
होइन,
अब धेरै हल्ला
बुदामा 3टा बुदा
मार्केट
नगर्नुहोस् है।
मेन अगाडि हो।
प्राइस त हेर्नै हुँदैन। किन हेर्न हुँदैन भने नेपाल बैङ्कलाई एमइएलले जितेको छ।
अब मध्ये भोटेकोशीले सबलाई हेर्नु, पछाडि हेर्नुहोस् है।
एमइएल भनेको 1 अर्ब सञ्चित नोक्सानीमा छ।
होइन, यस्तो हुन्छ फेरि नेपाल ब्याङ्क र एमएल त तुलना गर्नै मिलेन नि सर, त्यस्तै त्यस्तै ठाउँमा तुलना गरौँ न, जस्तै हाइड्रो पावरै हाइड्रो पावर तुलना गरौँ।
35, सुन्नु सर, 35 करोड सर, सुन्नु न सर, 35 करोड लागतमा बनेको एमइएल
त्यसरी त अब एसएचपिसीलाई उहाँ जोशीले जितेर गयो, अब एसएचपिसीमा जोशी राम्रो भन्नु पनि त भएन नि, त्यति मात्रै मार्केट फ्याक्टर भएन।
यी त यहाँ हजुरले भनेका चिज त छँदैछन् नि फन्डामेन्टल फ्याक्टर त, यसरी पनि भन्न खोजेको क्या।
त्यही एउटा ठुलो लास्टको प्रोजेक्टको कारणले चाहिँ साहस अब्बल देखिन सक्छ है सर, उसको ठुलो प्रोजेक्ट नभए भएर।
फ्युचरमा हुनसक्छ, अहिलेको लागि भनेको फ्युचरमा हुनसक्छ, तपाईँले भनेको शङ्का उठ्दैन, फ्युचरमा हुनसक्ला।
अहिले अनि
तर आजको दिनमा के छ त भन्दाखेरि प्रकाश सरले खालि त आफ्नो सास फुस्किने गरी भन्नुहुन्छ, सास सास भनेर आफ्नै सास फुस्किन लागिसक्यो भन्दा भन्दा के सरले भन्नुभयो?
अर्को एउटा प्रकाश सरको पक्षलाई सपोर्ट गर्ने चाहिँ एउटा के हो भने ऊ भनेको 2-3 वर्ष डिभिडेन्ड खाइसकेको प्रोजेक्ट अब भर्जिन रहेन, यो चाहिँ भर्जिन प्रोजेक्ट भयो क्या। भर्जिन भनेको अहिलेसम्म कसैले एक सुका पनि छुन नपाएको, त्यो भएर यो भर्जिन प्रोजेक्ट भयो।
भर्जिन छ क्या, भर्जिन राजुजी, भर्जिन छ क्या, सब त्यही छ, रस छ क्या, रस, गुदी छ क्या, गुदी
यो भर्जिन छ, ऊ चाहिँ भर्जिन होइन,
प्रकाश सर हामी यहीँ हुन्छौँ, हेर्नु
राजुजी, गुदी छ क्या, गुदी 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 छ क्या, भर्जिन गुदी छ,
ऊ चाहिँ भर्जिन प्रोजेक्ट रहेन, अब भर्जिन होइन ऊ चाहिँ।
ठिक छ, हेरौँला न, हामी यहीँ त हुन्छौँ प्रकाश सर, छलफलै गर्ने त हो नि, के छ र, मरेर लाने के छ यहीँ त हेरौँला,
गुदी छ क्या, गुदी भित्र रस छ क्या, रस रस
अनि साहस, अनि सर
ठिक छ, हेरौँ।
गुदी भर्जिन।
साहस र जिबिएलको कम्पेरिजन गर्दा चाहिँ फेरि साहस यी दुईटामा चाहिँ हजुरको बेग्लै जे जे भए पनि साहस र जिबिएलको कम्पेरिजन गर्दा चाहिँ साहस उत्तम छ है।
होइन, अरू कुरा छोडौँ, हेर्नुहोस् सरहरू, होइन, कुन किन्यो भने डबल हुन्छ त्यो भनिदिनुहोस् न। तपाईँहरूले चाहिँ
फेरि जिबिएल र साहसको कम्पेरिजन गर्नुभयो
हो, त्यही त, धेरै छलफल भयो सरहरू। अब डबल चाहिँ कुन किन्दा डबल हुन्छ त्यो भनिदिनु पर्यो ल।
अब 10-10 अरबको ऋण छ, उता 3 अरब छ, हेर्नु मलाई त ऋणले टाउको खायो बेला यो धेरै ऋण भएको कम्पनी बोकेर पनि खासै काम छैन, यति बुझ्छु मैले त।
त्यही भएर नेपाली सर, मैले भनेको माथि मध्य भोटेकोसी किन्नुहोस्, यसको बत्ती बल्यो भने चाहिँ
यो कमाएको कति जम्मै ऋणले जान्छ के हेर्नु।
चिरुखुवा किन्नुहोस्, सर्किट खानुहोस्।
त्यो हाम्रो सिप्रोका, त्यो सिप्रोको
जिबिएल।
अब मध्य भोटेकोसी त अब राष्ट्र ब्याङ्कले नै बोलेका 4वटा हाइड्रो मध्येको एउटा हाइड्रो हेर्नुहोस् होइन, ती अब त
दाजुले अलिकति गढेर त्यो बढेको छैन।
अब
हामीले बोल्ने होइन कि त्यो देशका नियामकले बोलिसकेका छन्। हेर्नुहोस्, तमोर, मध्य भोटेकोसी, आरएचपिएल र अर्को एउटा कुन छ, सान्जेन होला होइन। यी हाइड्रोको विषयमा राष्ट्र ब्याङ्कको त्यो मोनिटरी पोलिसी बोलेको छ रिभ्यू होइन, हामीले बोल्ने होइन कि त्यस्ता चिज, हामी त अरू चिज कुरा गरौँ न।
अब हेर्नुहोस्, अरू
त्यो त ती त सेतो सुन हुन्, हेर्नुहोस् सेतो सुन, त्यो सेतो सुन भनेको त अब कुरै गरी अमूल्य हुन्।
म चाहिँ मध्य भोटेकोसी भन्छु, 300मा भएको 600 हाल्ने होइन, 300 नै किन्ने हो।
सेतो हात्ती, सेतो सुन होइन, सेतो हात्ती, सेतो हात्ती हुन् राजुजी, सेतो हात्ती हुन्, सेतो सुन होइन, सेतो हात्ती हुन्, सेतो हात्ती।
देशलाई फाइदा गराउने उहाँ त्यत्रो पिपिए गरेको छ, सेतो हात्ती भनेर
हेर्दै जानुहोस्
अप्पर जाँदाखेरि
सेतो सुन, सेतो सुन
प्रकाश सर, तपाईँको साहसले फाइदा दिन्छ कि मध्य भोटेकोसीले फाइदा
सेतो सुन भन्नुभएको थियो, अहिले सेतो हात्ती भएर बसेको छ। अप्पर जाँदाखेरि सेतो
के फरक छैन त्यो।
दिन्छ, हेर्नु बाँकी छ।
सुन भन्नुभएको थियो, सेतो हात्ती भएर बसेको छ।
अब
सेतो हात्ती हुन्छन् तिनीहरू नि।
पख्नु न, यो इन्डियामा 10% एक्सिड प्रोडक्सन 10% इन्डिया जान्छ, अनि बाँकी रहेको बङ्गलादेश जान्छ, पैसा चाहिँ हुर्र नेपालमा पैसा डलरमा पैसा
हेरिहाल्छु म तपाईँको साहस कतिमा छ हेर्छु है त, पर्नुहोस्।
बङ्गलादेश गएको त अस्ति हाम्रो कुलमान सर
आउँछ, पख्नु न।
ए
गएर यत्तिकै फर्केर खाली हात फर्केर आए।
राजुमा सरले भने होइन है, अहिले भारतमा विद्युत बेच्दैमा भर्र पैसा आउने होइन, किन भन्दा हाम्रो उत्पादन लागतै यति महँगो भइसक्यो कि हाम्रो चुआउट हिसाबै गरेको छैन। हाम्रो 12-14% चुआउट र अपरेसनल लसहरू सबै हिसाब गर्दाखेरि हाम्रो हाइड्रोको लागत भनेको करिब करिब बर्खा र हिउँदको पिपिएको एभरेज लिँदाखेरि 7-7.5 रुपियाँ, 2 रुपियाँ चुआउट गर्दा 9 रुपियाँ, 9 रुपियाँ हाम्रो लागत हालेको हाइड्रोलाई अहिले हामी 8-9 रुपियाँ हालेकोलाई हामी हार्डली अहिले त्यही 8-9 रुपियाँमै बेचिरहेको छौँ, 9 रुपियाँ चान्चुनमा बेचेका छौँ औसतमा। त्यसले गर्दा त्यो बेच्नु भनेको विद्युत प्राधिकरणले खालि भोलि गएर आफ्नो ओभर सप्लाई भएको बेला चाहिँ यहाँ त्यत्तिकै हजुरको चाहिँ पावर प्लान्टहरूलाई सटडाउन गरेर राख्नुभन्दा बेच्दाखेरि कम्तीमा हजुरको लसै नभए पनि, अलिअलि लस भए पनि भोलि गएर कम्तीमा ठुलो लस हुँदैन भन्ने हिसाबले चाहिँ ठिक छ। नत्र भने हाइड्रो बेचेर भर्र अहिले पैसा आउँछ भन्ने कुरो भोलि हाम्रो पिपिएको रेट बढेर अलिक 12-14 रुपियाँ भयो भने चाहिँ फाइदा होला। अहिले तत्कालैको सिनारियोमा चाहिँ विद्युत प्राधिकरणले बेचेको बत्तीबाट विद्युत प्राधिकरणलाई ठुलो नाफा हुनेवाला छैन अहिले तत्कालै बेचेर चाहिँ, किन भन्दा हाम्रो लागतै यति हेभी लागत छ। अनि हाम्रो लस पहिला त 34%सम्म थियो, अहिले लस अलिक घटेर लस चाहिँ अब 12-14%मा झरेको छ। अनि अपरेसनल लस कति हुन्छ हुन्छ, त्यो त चोरी नै भइगयो, अपरेसन लस पनि हुन्छ। सबै गर्दाखेरि हजुरको टाकाटुको मिलाउँदा हाम्रो 7 रुपियाँ औसत पर्छ भने 9 रुपियाँ जति, 8.5-9 रुपियाँ पर्छ। त्यो 8.5-9 रुपियाँमा हजुरको के फाइदा भएको छ र? त्यस्तो ठुलो फाइदा हुँदैन।
अब यस्तो छ हुन्छ कि सर, मैले बुझेको चाहिँ कस्तो हो भने भर्खर भर्खर यो विदेश निर्यात नेपालमै त नपुगेर कुन हालतमा थियौँ हामी होइन, बल्ल विदेश निर्यातका बाटाहरू खुलेका छन्, फाउन्डेसन तयार भएका छन्। आजको आजै ग्वाम्म त तपाईँको भाँडो त भकारी त भरिन्न, तर के हो भने जब बाटो बनेपछि त्यो बाटोमा रिभाइज हुन्छन् त्यस्ता रेटहरू पनि होइन, समयको इन्फ्लेसनको मागसँगै बिस्तारै ती पनि बढ्दै जान्छन् ती रेटहरू पनि। त्यसले गर्दा आशावादी के हो भने नेपालले बेच्ने के त, कि पर्यटन बेच्ने हो कि बिजुली
अनि त्यो
कम्पिटेटिभ प्राइस भएन के सर?
छैन होइन,
सुन्नु सर, कम्पिटेटिभ प्राइस भएन। भारतले के गर्छ भन्दा तेरो लागत जति सोयो होस् मलाई मतलब छैन, मैले यो मूल्यमा पाए मात्रै किन्छु भन्छ।
कुनै चिजहरू के।
हाम्रो कम्पिटेटिभ मार्केट भएन के सर? हाम्रो चाहिँ अलिकति हामीलाई फाइदा हुने खालको, हजुरको चाहिँ अवसरको रूपमा लिने कुरो भएन कि भारतले यसो विचार गर्छ, तेरो उत्पादन लागत 7 रुपियाँ छ भने म 8 रुपियाँसम्म पाएँ भने लिन्छु हो, त्यस्तो भन्ने टाइपको भयो क्या। भारतले हामीलाई चाहिँ आफ्नो इच्छा अनुसार विद्युत किनिदिने भयो। उसले बेच्नु पऱ्यो भने हामीलाई अब पिक आवरमा चाहिँ 16 रुपियाँ 17 रुपियाँसम्म पुर्याएर बेच्दो रहेछ। अनि उसले किन्नु पऱ्यो भने हजुरको चाहिँ एकदम दाबेर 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 कुनै कुनै बेला त 2 रुपियाँसम्म लिँदो रहेछ युनिटको राति, त्यस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि उसको चाहिँ त्यो एकदमै हामीलाई फाइदा हुने गरी भारतले विद्युत किनिदिन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन।
अब ब्याङ्कलाई पनि पैसा धेरै भएपछि बेस रेटमै लोन दिएको थियो हिजोको दिनमा, त्यो चल्छ
त्रिकाल दाजुज्यू।
Bangladesh होइन,
के बेस रेटमै लोन पनि दिन्थ्यो नि त कुनै बेला, कुरो बुझौँ।
Bangladesh is a potential area होइन, किनभने त्यहाँ पपुलेसन ठुलो छ। अब भारतको जस्तो नयाँ नयाँ यो हाइड्रो पावर नयाँ हाइड्रोहरूमा इनिसिएटिभ पनि छैन, उसमा पपुलेसन ठुलो छ, कन्जम्सन पनि ठुलो छ त्यहाँ बङ्गलादेशमा चाहिँ। त्यहाँ चाहिँ तर अहिले यो डिल हुनै सकेन क्या। अस्ति हाम्रो कुलमान सरहरू जाँदा डिल हुनै सकेन। हुन त होला, ढिलो छिटो डिल त होला अब, तर वेन वेनको कुरै हो क्या। अब त्यहाँ अब हामीले त प्रस्ताव गरे हो, कुलमान सरले नहोस् भनेर त भनेको थिएनन् होला, तर बटम लाइन त कुलमान सरको नि हुन्छ। उहाँले पनि बटम लाइन मैले त 8 रुपियाँ 32 पैसाभन्दा तल चाहिँ तिमीहरूलाई अर्थात् कति सेन्ट भन्ने छ नि डलरमा, यति सेन्टभन्दा तलमा मैले दिन सक्दिनँ भनेर भनेपछि त अब उनीहरूले पनि के भन्यो भने अब त्यहाँ पनि त त्यही बङ्गलादेश पावर बोर्डकै मान्छे त हुन् नि कुरा गर्ने, मन्त्री नै आएर कुरा गरे होइन के अरे, ल पख्नु हामी नि हाकिम साहबलाई सोध्छौँ, हाम्रो मन्त्रीज्यूहरूलाई सोध्छौँ भनेर लट्काएर पठाइदियो। आनन्दले बेलुकी त्यहाँ उ गरेर कुलमान सरहरू बेलुकी त्यहाँ राम्रो त्यो उ गर्न गए, त्यो उसमा डिनर उसमा राम्रो क्या, त्यो सी के भन्छ त्यसलाई, सी उसमा बसेर खाने क्या, बोट डिनरमा आनन्दले खाए गरे। अब गेस्ट हो, गेस्टलाई त खुवाइहाल्छन् उनीहरूले। अनि आनन्दले आयो, भोलिपल्ट बिहान सर्लक्क बङ्गलादेश ब्याङ्कको प्लेन चढे आए। कुरा चाहिँ त्यो, तर प्रोसेस चाहिँ जारी छ, त्यो हुन्छ, तर कहिले हुन्छ भन्ने चाहिँ थाहा छैन। अब त्यहाँ पहिला त्यहाँको पावर बोर्डले चाहिँ लानु पर्यो त्यो प्रस्ताव उहाँ उसमा मन्त्रालयमा, मन्त्रालयबाट मन्त्री परिषदमा जानु पर्यो। मन्त्री परिषद त हाम्रो फेरि त्यो प्रधानमन्त्री ती उहाँले सही गर्नु पर्यो। अब त्यति सही गर्न अझै टाइम लाग्ला। हाम्रो यहाँ त एउटा चिज यो हाम्रो जस्तो हाम्रो हुन त हामीभन्दा त एफिसियन्टै होला नि तिनीहरू। हाम्रोमा त एउटा चिज सही गर्नलाई त्यो निजामती ऐन ल्याउने भनेको त 5 वर्ष 7 मैले सुनेदेखि निजामती ऐन ल्याउने भनेर सुनेको छु, शिक्षा ऐन ल्याउने भनेर सुनेको छु। त्यस्ता त्यस्ता यहाँ कस्ता कस्ता चिजहरू भएको छैनन्। हुन त हामीभन्दा गतिलै होलान् उनीहरू, गतिलै छन्। गतिलो भनेर एउटा स्ट्राटा चाहिँ गतिलो छ, अर्को स्ट्राटा चाहिँ हामीभन्दा नि अलिक खराब खराबै छ।
होइन, गतिलो त धेरै गतिलो छ नि सर।
कुरो चाहिँ त्यो
अब हाम्रोभन्दा क्षेत्रफल सानो, हाम्रोभन्दा जिडिपी उसको चाहिँ 10 गुणा कम्तीमा, अहिलेको भ्यालुमा 10 गुणाभन्दा माथि जिडिपी छ। जिडिपीको साइज वर्ल्डमा उसको चाहिँ
होइन। डेभलपमेन्ट एक्टिभिटी नै हेर्नु न, अब त्यहाँ कस्तो कस्तो डेभलपमेन्ट एक्टिभिटीहरू छ। हामीले त नेभर इमेजिन
39 40, ऊ भनेको वर्ल्डको लार्जेस्ट इकोनोमीमा ऊ 39-40 नम्बरमा आउने बेला भइसक्यो। 39-40 नम्बरमा छ वर्ल्डको भने अब हामी
हो त। किन भन्दा पब्लिक डोमेस्टिक कन्जम्सन नै छ क्या त्यहाँ, डोमेस्टिक कन्जम्सन पनि छ। अनि उसको चाहिँ यो एपरल्सहरू चाहिँ एक्सपोर्ट पनि छ क्या, एकदम ठुलो एक्सपोर्ट
अनि विद्युत हजुरले बेच्ने भन्नुभयो नि, हामीले हडल चाहिँ के हो भने भारत नेपालले विद्युत बेच्दाखेरि चाहिँ प्रसारण लाइन र भूमि चाहिँ भारतको प्रयोग गर्नुपर्ने अवस्था छ।
हो।
अब त्यसमा भारतले अहिलेसम्म हामीले एउटा विमान चाहिँ ल्यान्ड गर्ने अनुमति नदिने भारतले अब उसको भूभाग भएर प्रसारण लाइन लाने, अनि उसको भूभाग भएर चाहिँ हजुरको अन्डरग्राउन्ड केबलिङ गरेर लगे पनि त्यो चाहिँ दिन्छ दिँदैन, त्यसको हामीले चाहिँ त्यो भारतको मुआब्जा तिर्न सक्छौँ सक्दैनौँ, यदि हामीले आफ्नै प्रसारण लाइन बनायौँ भने भाडा तिर्न सक्छौँ सक्दैनौँ।
मुआब्जा भन्दा नि भाडा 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 त्यो पोलको भाडा
अनि हाम्रो लागतै औसतमा हजुरको हिउँदयाम र बर्खायामको औसत गर्दा 7 रुपियाँ जति पर्छ। अनि प्लस हजुरको चाहिँ त्यो भाडा अनि प्लस अपरेसनल र अरू लसेसहरू हिसाब गर्दाखेरि अनि त्यो उसले किन्ने दाममा चाहिँ हामीलाई फाइदा हुने हो कि होइन। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो भनेको चाहिँ हाम्रो
होइन। त्यो भाडाको विषयमा चाहिँ ट्राइपार्टाइट त्यो एक फेर छलफल भइसकेको छ। भाडाको प्रसारण लाइनको बारेमा नेपाल बङ्गलादेश इन्डियाको विषयमा छलफल भइसकेको छ त्यो चाहिँ होइन। त्यसमा मोरलले सहमति पनि भइसकेको छ। यो लानु दिने अहिले 50 मेगावाट।
यसमा सबैभन्दा राम्रो चाहिँ हामीले डोमेस्टिक कन्जम्सन बढाउन सक्नु जस्तो राम्रो केही पनि होइन सर। यो बेचेर चाहिँ मैले त्यति धेरै फाइदा होला जस्तो लागेको छैन।
त्यो त केही पनि होइन त, त्यो त हो त नि, हो त नि। अब 5% ठाउँमा त्यो खाएर भएन के अरे। अब कन्जम्सन बनाउने हाम्रो घरमा मेरो घरमा सबै कन्जम्सन त्यही त। अब 5% त 5% खानु पऱ्यो नि।
होइन सर, होइन सर, हिउँ सर, हिउँद
अब त्यो बिजुली खाएर भएन, बिजुली धेरै बन्छ भने बिजुली खाएर भएन, 5% खानु पऱ्यो।
होइन सर, होइन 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 सर, यसो रहेछ सर, हाम्रो 5-6 महिना त हामीलाई आफूलाई सफिसियन्ट हुनै अब 5-6 वर्ष लाग्ने रहेछ।
हो हो
हामीलाई आफैलाई सफिसियन्ट हुनलाई हिउँदयाममा बर्खायामको मात्रै कुरो हो सर। अब यो 5-6 वर्ष बर्खायामको कुरा हो।
हो, बर्खायामको मात्रै कुरो हो त।
अनि हिउँदयाम
हाम्रा ती घट्ट, हाम्रा ती पानी घट्टहरू चाहिँ बर्खायाममा नै फुल क्यापासिटीमा चल्ने पुग्यो क्या अहिले हामीलाई।
हो, अब 5-6 वर्ष, 5-6 वर्ष पछाडि चाहिँ हजुरको वर्षैभरि निर्यात गर्नुपर्ने अवस्था आउन सक्छ 5-6 वर्ष पछाडि चाहिँ।
बन्द गर्न नपरोस्।
त्रिकालजी, एउटा यो पेब्याक पिरियड के हो र त्यो दुइटैको मेन र सासको पेब्याक पिरियड कति हुन् होइन, त्यो अलिक प्रश्न खुलाइदिनु होला। यो अध्ययन गरेर आउनु भएको छ, यो पेब्याक पिरियड पनि कुरा गर्दा राम्रो हुने है त। सुन्नु भएन क्या त्रिकालजी? मेरो आवाज सुनिँदैन क्या हो? अघिदेखि खोइ के के भइरहेको छ?
होइन, पेब्याक पिरियडले रामेश्वरजी, पेब्याक पिरियडले तपाईँको यता नेप्से सेकेन्डरी मार्केटमा खास फरक पर्दैन, त्यति जाने पुग्छ तपाईँको, अरू धेरै जान्नु पर्दैन पेब्याक पिरियडले।